घुम्न गएको थिएँ। मलाई एकजना मुस्लिम भाइले, म नाम पनि लिन चाहन्छु, सलिम भाइ हुनुहुन्छ, उहाँले मलाई देवघाट लानुभएको थियो। म अलिकति अध्यात्ममा विश्वास गर्ने मान्छे, मलाई नारायणी नदीको पानीले आफ्नो शरीर सिँच्नु साह्रै मन परेको थियो। म गएँ, धेरै वृद्धाश्रम देखेँ मैले, अनि धेरै धनी मानिसहरू पनि देखेँ जसले राम्रो राम्रो ठाउँहरूमा सायद बस्नुहुन्थ्यो उहाँहरू। तर मैले कति यस्ता घरमा आमाहरू बस्दै गरेको देखेँ, लट्ठी टेकेर मानव थिच्छन् कि उहाँहरूलाई भन्ने मलाई डर पनि भयो। अनि मलाई सोध्न मन लाग्यो, म बाहिर निस्केर सोधेँ मैले पारे दाईलाई, दाई यी आमाहरूलाई कसले ल्याएर राखेका हुन् यहाँ? प्रायः त उहाँहरूकै छोराछोरीहरू छन्। अनि उहाँहरूलाई हेर्न आउनुहुन्छ बेला बेला, भाइ तपाईँ भन्नुहुन्छ मर्दाखेरि क्रियासम्म गर्न आउँदैन। यसरी भनिसकिसकेपछि मेरो विश्वास, मेरो सम्मानका आधार तुलसी पात थियो। मैले टिपेर उहाँलाई दिएँ, जिन्दगीमा कुनै दिन केही भयो भने म आउँछु तपाईँहरू कहाँ भनेर म फर्किएँ। त्यो घटनाले मलाई क्लिक गरिरहेको थियो। अनि मलाई सबैभन्दा धेरै क्लिक चाहिँ कहाँनिर गर्यो भनेदेखि मेरो श्रीमती प्रसव पीडामा थिइन्। मेरो श्रीमतीलाई प्रसव गृहमा लगियो। मैले कहिले पनि ऊ मेरो आँखा अगाडि धरधरी रोएको नदेखेको। यस्तो कालियो, यस्तो कालियो, मैले सम्झेँ मेरो श्रीमतीको प्राण चाहिँ गयो, मैले त्यसरी सम्झेँ। तर जब त्यो कालिएको आवाज आयो त्यति नै बेला उताबाट खुर्र एकजना मान्छे कुदेर आएर भन्नुभयो, पुष्पन तिम्रो छोरा भयो। बच्चालाई जन्मदिन त आमा त मर्नु पर्दो रहेछ यार। अनि त्यही नानी चाहिँ ठुलो भइसकिसकेपछि चाहिँ आमासँग हामी कसरी कसरी बोल्छौँ, त्यो जम्मै कुराहरू रिकल भयो क्या मलाई। अनि त्यहाँबाट चाहिँ मलाई लाग्यो कि यदि आमा बाउले 10 जना 20 जना छोराछोरी भए पनि कसम मलाई कहिले बाँडेर पालो भन्दैन, तर त्यो 10 जना 20 जना 5 जना छोराछोरी जब बढ्छ नि, अनि हामी बाँडेर पाल्छौँ उहाँहरूलाई, एउटा आमा एउटा छोराकोमा, अर्को आमा अर्को छोराकोमा। तर त्यो बेला त्यो बुढी आमा बाबालाई साँच्चै एकअर्काको खाँचो हुन्छ। र यो मञ्चबाट आज यो सन्देश सायद यो संसारभरिको वृद्धाश्रमहरूमा पुग्लान्, ती वृद्ध आमा बाबाकोमा पुग्लान्, ती छोराछोरीकोमा पुग्लान्, ती आफ्ना आफन्तकोमा पनि पुग्लान्। आमा र बाबा नै हुन नितान्त जरुरी छैन पनि, सम्बन्ध जुनै पनि सोच्यो भनेदेखि ईश्वर हो जस्तो लाग्छ मलाई। र यो मञ्चबाट म यही एउटा आगाज गर्न चाहन्छु। अनि सबैले सिकेको कुरा गर्नुभयो, सबैले के भन्छ अन्य थुप्रै कुराहरू एक्सपिरियन्सहरू गर्नुभयो। म त पन्छी गीत जब रेकर्डिङ भएको थियो, आज जीवनमा प्रथमपल्ट म यस्तो मञ्चमा उभिँदैछु। मैले भनेको थिएँ, मेरो एउटा यो हजुरहरूले अन्यथा नलिनु होला, म कहिले पनि रियालिटी सोमा प्रतियोगी भएर चाहिँ जान्न, एउटा अडान थियो जिन्दगीमा। तर मेरो ईश्वरले मलाई सुनिदिनु भयो र यो भाइ साँच्चै मेरो विधाता भएर आयो र यो मञ्चमा आज मलाई यसरी योगदान गर्नुभयो।
निकै ठूलो छाती चाहिन्छ यस्तो भन्न। हुन त सामाजिक विसंगतिहरूमा कडा प्रहार गर्ने पुष्पनको ओजस्वी स्वरलाई कुनै थप पहिचानको आवश्यकता छैन, तर जसरी यिनले आफ्नो गीतका लागि अमित विधाता बनेर आएको बताए, त्यो एउटा महान कलाकारको विनम्रता बाहेक अरू केही हुनै सक्दैन। संगीतको यो महान मञ्चमा स्वर र सुरको जमघट हिजो पनि भएको थियो, भोलि पनि हुने नै छ। तर पुष्पनले जे बोले त्यो लामो समयसम्म गुन्जिरहनेछ। वास्तवमा पुष्पन जस्ता संगीत साधक छन् र त नेपाली गीत संगीत जीवन्त छ।